यहाँलाई फेरि पनि स्वागत छ। आज हामी सरस्वती माताको पूजाको दिनमा विशेष कुराकानी लिएर उपस्थित भएका छौँ र सरस्वती मातालाई पूजा गर्ने प्रचलन कहिलेदेखि सुरु भयो यो कुरासँग जोडिएर सबभन्दा सुरुमा कुराकानीमा जोडिन्छौँ। यहाँनिर रति र कामदेवको पूजा पनि सरस्वती पूजाको दिनमा गरिन्छ। वसन्त पञ्चमी, श्री पञ्चमी यो अलग अलग नामले चिनिन्छ भने सँगसँगै कामदेवसँग सम्बन्ध राख्ने हो अथवा काम वासनासँग सम्बन्ध राख्ने हो भने ब्रह्माजीले सरस्वती मातालाई काम वासनाका दृष्टिले हेरेका कारणले गर्दा ब्रह्माजीको पूजाआजा हुँदैन, मन्दिर मूर्ति बनाइँदैन भनेर भनिन्छ। हो, हामीले देख्छौँ शिवजीको मन्दिर छ, विष्णु भगवानको मन्दिर छ, अन्य देवी देवताको मन्दिर छ, तर हत्तपत्त हामी ब्रह्माजीको मन्दिर मूर्ति भेट्दैनौँ। अब यो चाहिँ काम वासनासँग जोडिएर सरस्वती मातासँग जोडिएको कुराकानी रह्यो भने फेरि यसैसँग सन्दर्भ जोडिएर अर्को प्रसङ्ग रहन्छ। जस्तो जब कृष्ण भगवानलाई सरस्वती माताले देख्नुभयो, काम वासना उत्पन्न भयो सरस्वती मातालाई, अनि तर कृष्ण भगवानले जब यो कुरा बुझ्नुभयो सरस्वती माता चाहिँ उहाँसँग आकर्षित हुनुहुन्छ भनेर, त्यो बेलामा सरस्वती मातालाई के वरदान दिनुभयो अथवा के आश्वासन दिनुभयो भने म राधाको प्यारो प्यारो हुँ अथवा राधासँग समर्पित छु, त्यस अर्थमा तपाईँलाई साथ दिन्न, तर तपाईँको पूजा माघ शुक्ल पञ्चमीमा पूजा गरून् व्यक्तिले र ज्ञान बुद्धि विवेकका लागि तपाईँलाई आराधना गरून्, पूजा गरून् भनेर यसरी लिइन्छ पौराणिक कथासँग। यो एउटा प्रसङ्ग रह्यो भने अर्को प्रसङ्ग रहन्छ कुम्भकर्णको निन्द्रासँग सन्दर्भ जोडिन्छ। जस्तो जब कुम्भकर्णले घोर तपस्या गरे, आशीर्वाद माग्नका लागि ब्रह्माजीसँग आशीर्वाद माग्ने भए, तर देवताहरू डराए फेरि, ओहो यो त राक्षस हो, त्यसले शक्तिको दुरुपयोग गर्छ, शक्तिको दुरुपयोग भयो भने फेरि कुराकानी बिग्रन सक्छ। त्यस अर्थमा अनि देवताहरूले आफै सल्लाह गरेर सरस्वती माता कहाँ गएर सरस्वती माता चाहिँ आशीर्वाद माग्ने बेलामा कुम्भकर्णको जिब्रोमा गएर बस्नुभयो भनिन्छ नि। सरस्वती मुखमा भएको व्यक्ति अथवा प्रखर वक्ता अथवा राम्रो बोल्ने अथवा ज्ञान बुद्धि विवेकले भरिपूर्ण व्यक्तिलाई मुखमा सरस्वती भनेर भनिन्छ। त्यो जब उसले आशीर्वाद माग्ने बेला भएको थियो त्यही बेलामा चाहिँ सरस्वती माता कुम्भकर्णको जिब्रोमा जानुभयो र आशीर्वाद माग्ने बेलामा चाहिँ मलाई निन्द्रा राम्रो होस्, प्यारो होस् अथवा निन्द्राका लागि उसले बोल्न पुग्यो। उसले माग्ने बेलामा अर्कै सोचेको थियो, तपस्या गर्ने बेलामा अर्कै सोचेको थियो, तर तत्क्षण तत्काल जिब्रोमा सरस्वती माता गएर त्यसरी बसिदिनु भयो कि उसले माग्दाखेरि निन्द्राका बारेमा मागिदियो। अनि ब्रह्माजीले तथास्तु भन्नुभयो र ऊ लामो समयसम्म जीवनको आदि 6 महिना सुत्ने, 6 महिना जाग्ने, आदि पुरै आदि 6-6 महिना सुत्ने भएका कारणले गर्दा उसले धेरै बिगार गर्न सकेन। जब रामको त्यहाँनिर युद्धको क्रम भयो, उसले रामबाट मृत्युवरण गरेर चाहिँ मोक्ष प्राप्ति गरो भनेर यसरी पनि सरस्वती मातासँग जोडिएको यो कहानी कुराकानी पौराणिक कथाहरूमा छ, मत्स्य पुराणमा छ, देवी भागवतमा छ, अनि मार्कण्डेय पुराण अन्तर्गतको दुर्गा सप्तशतीमा छ। दुर्गा सप्तशती अन्तर्गतमा पनि जस्तो देवीहरूको मन्दिरको रूपमा लिने हो भने श्री महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिगुणात्मिका त्रिदेवी भनेर यसरी लिइन्छ। महासरस्वतीलाई पनि यसरी पौराणिक कालमा अलग अलग ठाउँमा अलग अलग ढङ्गमा बताइएको छ। ब्रह्म वैवर्त पुराणमा पनि यसरी बताइएको छ। सरस्वती मातासँग सम्बन्धित विशेष जानकारी यो खण्डमा राख्यौँ। हामीलाई सुन्दै गर्नुहोला, हामीलाई पछ्याउँदै गर्नुहोला। हामी आगामी दिनमा पनि विशेष विशेष कुराकानी लिएर उपस्थित हुनेछौँ।